नमस्कार, म सुशान्त मल्ल एओन टेलिभिजनको चलचित्र समाचारमा उपस्थित भइसकेको छु। आज पनि हामी नयाँ र रोचक समाचार लिएर आइसकेका छौँ। हामी शुक्रबारदेखि हल हलमा रिलिज भएको चलचित्र जालोको बारेमा केही कुरा गर्दैछौँ। जालोको सस्पेन्स र छायाङ्कनले मन जित्न सक्छ। काठमाडौँको बिग मुभिजमा चलचित्र जालो हेर्दै गर्दा केही दर्शकले चर्को स्वरमा भने, कति क्यामेरा मात्र हल्लाएको होला, एउटै लोकेसनमा खिचेको छ, लाइट पनि मिलेको छैन भन्दै दर्शकले चर्को स्वरमा आवाज निकाल्दै थिए। दर्शकको यो प्रतिक्रिया सुनिरहँदा केही दर्शकले कानेखुसी गरेर वान सट मुभीमा पनि संवाद खोजेर हुन्छ त। शुक्रबारदेखि रिलिज भएको चलचित्र जालो हेर्दै गर्दा दर्शकका थरी थरी प्रतिक्रिया सुनिए। कसैले चलचित्र बुझेर हलमा पुगे त कोही समय कटाउनका लागि। प्रदर्शन अगाडि वान सटमा खिचिएको भन्दै प्रचार गरिएको चलचित्र जालोको बारेमा उत्सुकता हुन स्वाभाविक नै हो। विश्वमै पहिलो पटक 4 घण्टा लामो चलचित्र वान सटमै खिच्नु चान्चुन्ने कुरा थिएन। 1 घण्टा 47 मिनट लामो जालो हेर्दै गर्दा तपाईको दिमागमा धेरै कुरा उठ्न सक्छ। हामी यसको कथावस्तु कस्तो रहेको रहेछ त, यसको बारेमा थोरै जानकारी गराउन चाहन्छौँ। एउटा धनाढ्य परिवारभित्र उत्पन्न हुने समस्या र त्यसको रहस्यमा यो चलचित्र घुमेको छ। निर शाह एउटा धनाढ्य व्यापारी हुन्छन्, तर उनको घरमा सुरु भएको एउटा रहस्यमय घटनाले तनाव सुरु हुन्छ। छोरीको कोठामा कुकुर मरेको होस् या घर बाहिर पेट्रोल बम पड्केको नै किन नहोस्, निर शाहको परिवार तनावमा हुन्छ। डीआईजी देखि इन्सपेक्टरको अनुसन्धानले पनि घरमा कसले यस्तो काम गरिरहेको छ भन्ने पत्ता लगाउन सक्दैनन्। बारम्बार फोन गर्नेले धनाढ्य शाहसँग 5 करोड माग्छ।
कहाँबाट ल्याउने 500 करोड? कसैले ल्याउन सक्छ त्यतिका पैसा?
निरकी छोरी र उनका सेक्युरिटी छोरी मेनका प्रधानको अपहरण गरेर 500 करोड मागेपछि कथाले मोड लिन्छ। निरले जसोतसो गरेर 500 करोड त जम्मा गर्छन्, तर अपराधी को हो भनेर चिन्दैनन्। निर शाहले धम्काउने व्यक्ति पहिचान गर्न नसकेपछि दर्शकलाई भने त्यो सस्पेन्स खुलाइएको छ, तर सस्पेन्स जान्न तपाईले हलमै गएर चलचित्र हेर्नुपर्नेछ। किन हेर्ने जालो? यो चलचित्र एउटा प्रयोग हो, जुन प्रयोग कसरी गरिएको छ भनेर जान्नका लागि पनि तपाईले चलचित्र हेर्न सक्नुहुनेछ। वान सटमै 1 घण्टा 47 मिनट लामो चलचित्र हेर्दा रमाइलो लाग्छ। निर्देशक अराज केशवले चलचित्रका दृश्यमा फ्ल्यासब्याक समेत देखाएका छन्, तर दृश्य रोचक लाग्छ। कलाकारले फटाफट पहिरन चेन्ज गर्दै संवाद कण्ठ बनाएर फिल्मी शैलीमा बोल्न कठिन काम हो। चलचित्र हेर्दै गर्दा तपाईले त्यो महसुस गर्नुहुनेछ। जालो हेर्नुको अर्को कारण पनि छ। यसको सस्पेन्स पाटो वान सट मुभीलाई रोचक तरिकाले अगाडि बढाउन सकिएन भने दर्शकलाई हाई हाई आउँछ। निर्देशकले अन्तिम दृश्यमा पनि सस्पेन्स नखोलेर दर्शकलाई सिटमा बाँधिरहेका छन्। यो चलचित्र हेर्नुको अर्को कारण छायाङ्कारको काम हो। करिब 1 घण्टा 47 मिनट लामो चलचित्रलाई एकहोरो खिचिरहनु सजिलो काम होइन, तर छायाङ्कार हरि लामाले आफ्नो काम उत्कृष्ट तरिकाले गरेका छन्। यो चलचित्रको हिरो नै छायाङ्कार लामा हुन्। यो चलचित्रमा के छ त कमजोरी? वान सटमा खिचिएकाले चलचित्रको प्राविधिक पाटोमा कमजोरी प्रष्ट भेट्न सकिन्छ। क्यामेरा धेरै हल्लिनु, लाइटमा समस्या आउनु, एउटै घरभित्र चलचित्र सकिँदा दर्शकलाई फरक लोकेसनको आभास नहुन सक्छ। तर हलमा जानु अगाडि म कस्तो प्रकारको चलचित्र हेर्न जाँदैछु भनेर दर्शकले दिमागलाई तयार राख्नुपर्छ। जालो निर्देशन गर्दा निर्देशकले गिनिज बुकमा नाम लेखाउने सोचमा बढी ध्यान दिएका छन्, जसले गर्दा कलाकारको अभिनय, एउटै संवाद र स्टाइल धेरै दोहोरिएको छ। बारम्बार बज्ने फोन, सिंगापुरबाट छोराले गर्ने बारम्बारको स्काइप कल दिक्क लाग्न सक्छ। चलचित्रमा प्रहरीको भूमिका निरह छ। प्रहरीको भूमिकालाई केही बलियो बनाउन सकिन्थ्यो। समग्रमा नेपाली चलचित्र जालो कस्तो रह्यो त? जालो नेपाली चलचित्र हेरिरहेका दर्शकका लागि एउटा फरक स्वाद हो। वान सटमा कसरी खिचिन्छ होला भन्ने कौतूहलता मेट्न पनि तपाई हलमा जान सक्नुहुनेछ। निर्देशक अराज केशव, निर्माता मोहित मुनाल, छायाङ्कार हरि लामा यसका लागि बधाईका पात्र हुन्। जालो एउटा प्रयोग हो जसभित्र दर्शकले नयाँ खालको स्वाद पाउनुहुनेछ।
यस्तै यस्तै रमाइला भिडियोका लागि
एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला।